नमस्कार साथीभाइहरू, उज्यालो एलइडीको ट्रेनिङमा सबैलाई स्वागत
थिएन भने
अब यो गर्ने होइन, अनि यो गर्ने,
छ। आज चाहिँ हामीले एलइडी बल्बको चाहिँ पुरै बारेमा यसको कुन चाहिँ बडीलाई के भन्छ, कुनलाई के भन्छ र कुन चिमको
अनि यो गर्ने, यो भयो।
बिचमा सिधा
स्केच लाइन
क्वालिटी कस्तो हो भनी हामीले जानकारी दिँदैछौँ।
फर्स्ट टाइम
आज चाहिँ अब उहाँले चाहिँ ड्रइङ गर्दै हुनुहुन्छ तपाईँको एलइडी बल्बको डिफ्युजर कहाँ हुन्छ, बडी कहाँ हुन्छ, क्याप कहाँ हुन्छ, अन्यहरू
बिचको लाइन सिधा, त्यो राउन्ड छ नि, राउन्डको बिचमा सिधा अहिले
है नबोल्नु
तपाईँले भिडियोमा हेर्दै जाँदाखेरि सिक्दै जानुहुन्छ।
आइसक्रिमको अनि सर यो अहिले बनाउनु भएको फिलिप हो सिस्का फेरि सोध्नु पऱ्यो नि त।
यो फिलिप हो।
त्यो फिलिप हो सिस्का, फिलिप पनि बनाउनुहोस्, त्यो फिलिप पनि बनाउनु न।
हजुर,
चित्र तपाईँले हेर्नु मन लागेन फिलिप, यो फिलिप हो सिस्का, ल हेरेर बनाउनुहोस्।
साथीभाइहरूलाई पनि ट्रेनिङ लिन चाहनुहुन्छ भने कृपया हाम्रो अफिसमा भिजिट गर्न सक्नुहुन्छ है।
कसरी बनाउने?
तिमी हेर्नु त, ओ तिमी हेर्नु, यो फिलिप एउटा सिस्का बनाउनु जानु।
सर बनाउँदै
त्यस्तो त आउँदैन तैपनि।
ल यसरी कहिले पनि चित्र सित्र बनाउँदै हिँड्दै गरेँ।
तपाईँ खोजिसकेको छ त्यहीँ बस्नु, कहाँ पढाउनु लागेको छ नि, त्यहीँ बस्नु, त्यहीँ बस्नु, त्यहीँ बस्नु।
ल
गोलो बनाउने आउँदैन भने।
सुरेश बनाइदिनु, त्यत्रो नक्सा कोरिरहनु भएको थियो कि
होइन, म त म कन्फ्युज भएछु। यो चाहिँ
फिलिप आकार भन्दा यस्तो हुन्छ क्या, यस्तो टिक्ली आएको हुन्छ, डिफ्युजर आएको हुन्छ। सिस्का भनेको पुरा उसमा हुन्छ क्या, यो साइजै बढी फरकै छ नि, दिनु भएन फरक।
डिफ्युजर चाहिँ अलिक ठुलो हुन्छ होइन, त्यो त मैले भने यो चाहिँ फिलिप हुन्छ,
यो फिलिप, यो सिस्का।
केशव सरलाई त बनाउनु उज्यालो एलइडीको ट्याग पनि हाल्नु। ऊ त्यही हेरेर बनाउनु सर, उज्यालो एलइडी लेख्छ नि, त्यही बनाउनु। भएछ भएछ।
त्यही हो, त्यो त एकदम युनिक भयो नि त सर यार।
सरले।
खोइ यता म सिकाइदिन्छु। सुरुमा टिम बनाउँदाखेरि कसरी बनाउँछौँ, एउटा फिलिप एउटा सिस्का है, PHILIP।
हजुर,
फिलिपको चाहिँ जहिले पनि बडी घुमेको हुन्छ है।
साथीभाइहरू, फिलिप बडी र सिस्का बडी बनाउँदाखेरि यसमा कसरी बनाउन सकिन्छ भन्ने म तपाईँलाई जानकारी दिँदैछु।
सुरुमा फिलिपको आकार गर्दाखेरि सी लेख्ने है, सी आकारमा हुन्छ यसको चाहिँ।
यदि तपाईँलाई चित्र बनाउन आउँदैन भने तपाईँले हाम्रो थ्रुबाट सिक्न सक्नुहुन्छ।
यो सी काट्यो होइन, अनि यो बडी अलिकति घुमे हुन्छ यसरी, यहाँनिर सी लेख्यो हो, अनि यहाँबाट यस्तो आएको हुन्छ।
सुरुमा चाहिँ सी आकार देखेर हामीले काट्न सक्छौँ। यो चाहिँ फिलिप बडी बनाउँदै हामीले सी काटिसकेपछि त्यहाँबाट काटिसकेपछि तपाईँ यो चाहिँ अलिकति घुम्ती हुन्छ, त्यही कारण फिलिप बडी भनिन्छ।
यो चाहिँ फिलिपमा यस्तै यो घुमे हुन्छ क्या, यो भित्री
यसमा चाहिँ अलिक घुमेको हुन्छ, अलिकति घुमाउन पर्ने हुन्छ र तल क्यापको फोटो बनाउनु पर्ने हुन्छ।
यो यस्तो भित्री आएर यस्तो घुमे हुन्छ यो होइन, यहाँ क्या हाले हुन्छ यस्तै होइन। सिस्काको चाहिँ सुरुमा गोलै बनाउने सजिलोको लागि, अनि यहाँ काट्ने, किन यो चाहिँ आधीमा काटेको छौँ, यो चाहिँ आधी काट्ने है।
त्यो बनाइसकेपछि चाहिँ हामीले सिस्का मोडल बनाउन सिधै घुमाएर चाहिँ अलिकति तल तल चाहिँ चट्ट काटेपछि सेम मोडलको हिसाबले त्यस्तै गरेर बनायो भने हाम्रो सिस्का मोडल बनिन्छ।
यसको चाहिँ स्ट्रेट हुन्छ है, यस्तो स्ट्रेट हुन्छ है। अनि यहाँनिर सबैले यस्तो गोलो बनाइदिन्छ, यो गरेर यस्तो गरिदिन्छ ल सिस्का है।
साथीभाइ, तपाईँहरूलाई पनि ट्रेनिङ चाहिएको छ भने भिजिट गर्न सक्नुहुनेछ।
सिस्का यसरी सिम्पली गरेर यसरी बनाउन सक्ने है, बुझ्नु भने
फेरि एकचोटि राख्नु।
काट्छ।
त्यो हेरेरै बनाउनु नि त, तिम्रो त प्र्याक्टिस हुनु।
म्यागमा पनि कस्तो धसेको त नि, यो बडी चाहिँ कस्तो हो त्यो थाहा है, यो चाहिँ अलिअलि चिनिन्छ यो। ल कति हो
हेरेर पाइन्छ नि।
हेरेर पाइन्छ।
कपिराइट।
कोसिस त हान्दैछन्। कुन सर त्यो?
यो फेरि बढी यसरी भरिहाल्यो।
त्यो उयो हेर्दै बनाइदिएको छ, तिमी हेर्दै बनाइदिएको।
होइन, तिमीहरू नबनायो नि त ऊ डेमोको लागि दिएको भयो नि।
ए 5 वर्ष के सिक्नु क्या? हजुर त्यहीँ बस्नुहोस्, कहाँ त्यो सकाएको त्यो मार्को टोपीको लाउनुहोस्।
चौनामा त्यो उ गरेर बनाउनु।
हो अलि सरले जे जे भनेको छ त्यो कपी पेस्ट गर्ने त्यहाँ अगाडि भने बुझ्यौ। ल अहिले हामीले कति टाइपको बडी हुन्छ, कुन कुन किसिमको हुन्छ, डिफ्युजर कति प्रकारको हुन्छ भन्दा प्रकारको भने डिफ्युजर कहाँ कुन हो डिफ्युजर, कुन हो बडी, बडी कति हुन्छ, निकल क्याप कति हुन्छ, त्यो एल्युमिनियम कति हुन्छ, कृपया त्यो लेख्नु होला बोर्डमा, भन्दै लेख्नु होला। उहाँलाई अहिले तपाईँकै सेम कपी उहाँले गर्नुहुन्छ अहिले भन्नुहोस्।
भन्यो होइन,
हजुर हुन्न सर, लेखेर भन्नुहोस्, लेख्नुहोस्।
लेखेर भन्नु आउँदैन कि।
सुरुमा त्यो बडी बनाएको कुन कुन हो त्यो लेख्नुहोस् त सर, लेख्नु हुँदो रहेछ, लेख्नु न भइहाल्यो, लेख्नु।
यो फिलिप भइहाल्यो। एल एल फिलिप यो के सिस्का के भन्छ यसलाई?
PHILIP
PHIL
त्यही साइडमा चाहिँ त्यो कपी पेस्ट गर्दा भइहाल्छ नि। के चाहियो? हजुर
यसको भन्नु त
हजुर थाहा छैन सर।
फिलिप
SYSKA
ए
ए
SSK। त्यो माथिको डल्लोलाई के भन्छ सर?
दुईवटा मार्क गर्नु सजिलो, दुईवटा मार्क गरेर सजिलो, साइड नाप्नु सजिलो हुन्छ।
दुईवटा मात्र गर्नु। हजुर त्यो दुईवटालाई के भन्छ सर?
यो दुइटालाई बक्कै हुनु बिर्सेँ।
सेतो सेतो डल्लो लेख्नु, छिटो लेख्नु छिटो, ढिला भइसक्यो।
बिर्सेँ कि
हो हो तल हो, त्यो वाइल्ड जम्प गरेको होइन, हो जम्पिङ गरिन्छ नि।
जम्पिङ
हजुर लेख्नुहोस् त सर,
के भन्छ यसलाई, त्यही बिर्सेँ कि।
बिर्स्यो होइन भने छिटो सम्झिनु। यदि लेखेन भने त तपाईँले फेरि अहिले मोमो पर्ला, फेरि चाउमिन पर्ला, फेरि सबजना भोकको झोकमा होइन।
सरसरी हुन्छ, बिर्सिनु भएन झर्को।
तर जस तपाईँले मोमो लगाएर अचार त मर्दिनँ फेरि। छिटो सपोर्ट गर्नु पर्यो सर। ल तपाईँ स्टार्टअपमा उहाँको कोच थियो, उहाँलाई लिनु ल, उहाँलाई सपोर्ट गर्नु पर्यो, एकदम हौसला बढाउनु पर्यो दुईजनालाई।
डिफ्युजर माथिको
डिएफए फ्युचर होइन, फ्युचर होइन,
इङ्ग्लिस नेपालीमा लेख्नु हुन्छ सर, तपाईँ त्यस्तो गर्नु पर्दैन है।
नेपालीमा लेख्नु न।
न त्यो हामी च्याटिङ गर्दाखेरि लेख्छौँ त्यस्तो लेख्दा पनि हुन्छ है। तपाईँ त्यो उ गरेर पुरै हामी इङ्ग्लिस मिडियम पुरै उ छैनौँ है, हामी मल्टी कोर्स हो।
डिफ्युजर
डिएफयुएसइआर
डिएफ त्यही हो,
DIFFUSER diffuser.
डिआइएफ डिफ्युजर होइन,
डिआइएफ
आइएफएफ डिफ्युजर एफएफआई
नेपालीमा लेख्नु, नेपालीमा ओ नेपालीमा लेख्नु, नेपालीमा लेख्नु डिफ्युजर।
लेख्नु।
हाम्रो सर नेपाली राइटर हो नि त, डिफ्युजर। हजुर
आदि फ हुन्छ, त्यसपछि जर लेखिदिनु सकिहाल्यो। आदि फ हुन्छ कि।
साथीभाइहरू, त्यो सेतो सेतो डल्लो भनेको डिफ्युजर हो, एउटा E27 को क्याप हो र एउटा B22 को सेतो कलरको बडी हो, अर्को चिप हो नि अर्को ड्राइभर हो है। हाम्रो बोर्डमा साथीभाइहरूले तपाईँलाई बताउँदै हुनुहुन्छ कुन पार्ट्स कहाँको हो भनेर है।
बिहान एउटा डाइरेक्टै म्याथको अहिले चाहिँ चट्ट लगाएर गएर चिसो लिएर आउनु पाउँछु, पढाएको छुट्टै भयो नि
कृपया बोर्डमा हेर्नुहोला।
निकल क्या
होइन।
अरू के छुट्टिहाल्यो भित्र लेख्नु
अब यसमा के लाग्छ त्यो लेख्ने।
हजुर सर,
एल्युमिनियम बडी के के भनेर लेख्नु छ,
निकल क्याप अनि एल्युमिनियम हो, त्यो छुट्टै लेख्नु पर्दैन।
खोइ त्यो मैले कति प्रकारको हुन्छ त्यो लेख्नु भन्ने मैले चित्र बनाउनु हो।
अब चित्र बनाएको उयो
त्यो बडीको बारेमा
चित्र बनायो भने मैले अघि कुन हो मैले चित्र बनाएको कुन पढाएको थिएँ, डिफ्युजर कतिवटा हुन्छ, कति प्रकारको हुन्छ त्यो त मैले भनिनँ। बडी कति प्रकारको हुन्छ, दुई थरीका हुन्छ यहाँ चाहिँ। क्याप कतिवटा हुन्छ, दुई थरीका हुन्छ। प्यान कति कति आकारको हुन्छ, दुई आकारको हुन्छ।
यसको यो बडी अनि PVC body, PVC body, PVC body.
भएन, सकेन सर।
सक्यो। हल्का सिस्का दुई प्रकारको यहीँ लेखिरहेको छ। सक्यो।
उहाँलाई त सम्झाइदिनु भयो, उहाँले अहिले भन्न सक्नुहुन्छ सर, भन्नु ल सक्नुहुन्छ ल, ल ल भन्नु त सर, के के हो त्यो, के के हो
हजुर किन नसक्नु? हजुर त्यो भन्दिनँ कुन कुन के हो, कति प्रकारको हो कुन कुन।
के आएन कि अब डिफ्युजर भनेको दुई प्रकारको हुन्छ।
डिफ्युजर कुन भागमा हो सर?
यो छ
ए त्यो डिफ्युजर अनि अर्को
अनि बडी दुई प्रकारको हुन्छ।
बडी दुई प्रकारको हुन्छ।
हजुर, यो बडी एउटा पिभिसी, एउटा चाहिँ एल्युमिनियम।
कुन कुन प्रकार? नाम एउटा डिफ्युजर। अनि कुनमा चाहिँ वारेन्टी दिएको हुन्छ sir?
PVC body.
Aluminium body,
Warranty, sorry sorry
aluminium body,
sorry, aluminium body, aluminium body
हो यार,
warranty, sorry sorry, aluminium भन्छ नि, बोल्दा बोल्दै तिनीहरू।
बोलाउनु पर्छ भन्नु सर।
अनि निकल क्याप
कुनमा चाहिँ वारेन्टी दिन्छ सर? वारेन्टी
वारेन्टी ग्यारेन्टी एल्युमिनियम बडीमा फायर कम हुनेको कारण
किन सर, किन? ए आगो लागि कम, ए हिट कम हुन्छ भने थाहा छैन, हिट यसो कन्ट्रोल गर्छ भने थाहा थिएन, अब थाहा भयो।
कम, हिट कम पनि कन्ट्रोल गर्नु। हजुर सर।
ए अनि अर्को भन्नुहोस्,
अब निकल क्यापको बारेमा, निकल क्याप पनि एउटा के भन्छ अरे यो एल्युमिनियम र पनि के भन्छ अर्को
त्यहाँ लेखाएको छैन त्यति हो।
यो त भयो, यो त बुझ्यो।
तपाईँ कसले बोल्नु भने अब बोल्ने?
एल्युमिनियम क्याप त यो निकल क्याप त भयो, एल्युमिनियम क्याप र यो हो। तर मैले भन्नु खोजेको कि यो के भन्छ कि यो दुई थरीलाई कि
हजुर। ए ओभल पिन र सर्कल पिन, ए त्यो लाग्ने प्रकार हुन्छ।
हो, ओभर पिन र सर्कल पिन पनि हुन्छ।
हजुर।
हजुर। अनि अर्को त चुरीवाला त अब यहाँ छैन क्या, त्यो चुरीवालालाई के भन्छ?
ए चुरीवाला उयो सरी सरी सरी,
हजुर, यही रहेछ सर।
मैले याद गरेँ हिजो मैले यसको चुरी र उसको क्लास मैले सरलाई लिएको थिएँ। ओ हेलो मिस्टर सर, मैले क्यापहरू कुन ठाउँमा के उयो हुन्छ मैले के खाने यसको पुरै बारेमा भनेको थिएँ।
हजुर,
अब अगाडि जानु पर्यो, तपाईँले भने
यो सबै भनिदिनु सर, त्यो मात्रै।
म त
भन्ने होइन, मैले प्रश्नको जवाब दिने। तपाईँको सुन्ने है, फेरि त्यो तपाईँलाई के पठाउने हो?
मैले
पिन क्याप र तपाईँको E27 र B22 क्यापको डिफ्रेन्स बिट्विन भन्नुहोस्।
तपाईँको नि B22मा चाहिँ तपाईँको डबल पिन हुन्छ, त्यसमा यो दुईवटा पिन भएको चाहिँ हुन्छ होइन। B22मा चाहिँ E27मा चाहिँ तपाईँको चुरीवाला हुन्छ, यो चुरीवाला।
अनि यो दुईटामा चाहिँ विशेषता के छ, कुन चाहिँ बेटर हो? सुपारी मेसिन कुन चाहिँ राम्रो हो?
बेटर चाहिँ
किन
चुरीवाला पानी पस्दैन अनि खस्दैन नर्मली, अनि खस्नलाई डर हुन्छ, ए डर हुँदैन सेफ्टीको लागि।
कसले भनेर बस्दैन सर? मजाले बस्छ पानी। ल अलिअलि नर्मली पानी कम। हजुर हजुर, सेफ्टीलाई। अनि पिनवालामा चाहिँ पानी पस्छ।
पिनवालामा चाहिँ लगभग स्टे राख्न मिल्दैन, स्टे राख्दा पानी धेरै पस्नुको डर हुन्छ।
तपाईँको दिएँ है, यो तपाईँको होल्डर है। एउटा तपाईँको यो जुन पिनवाला होल्डर हुन्छ नि, यहाँबाट माथि फुल्ली टाइट हुन्छ, हो फुल्ली टाइट हुन्छ।
हजुर,
यसको यता पिन लाग्यो भने चाहिँ, यता पिन लाग्यो भने चाहिँ भित्र पानी जम्ने ठाउँै हुन्न, भित्र पानी जम्ने ठाउँ हुन्न। स्क्रुमा त कुरो गर्ने हो नि, माथि त्यो यस्तो राउन्डिङमा यस्तो घुमेर आउनुपर्छ, यस्तो गर्दा पानी जम्न सक्छ नि त। कसरी भित्र भयो त?
अब बुझ्यो।
कसरी बेटर हो पिनवाला
यसमा स्पार्क हुने डर हुन्छ।
भन्नु? कुनमा यसमा स्पार्क हुने डर भएन, ल एउटा पोइन्ट दिएँ, त्यो ठिक हो।
यसमा
अनि अर्को भन्दा सर भन्नुहोस्, तपाईँ भन्नुहोस् कुन चाहिँ बेटर हो, किन हो भन्नुहोस्।
अर्कोमा स्पार्क हुने डर हुन्छ।
पिनवाला राम्रो कि E27 कुन ठाउँमा बढी युज हुन्छ?
साथीभाइहरू, चाइनाको र मेटेरियलको लागि टिक्लीको आवश्यकता छैन है।
त्यो त आफ्नो ठाउँमा बेटर भयो।
ए कुनै आफ्नो ठाउँमा होइन, कुन ठाउँमा बेटर हो? चुरीवाला बेटर हुन्छ?
र यदि तपाईँले एलइडी बल्बको बिजनेस गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क
मैले हिजो मात्र त्यो भनेको
घरभित्र जस्तो पार्टहरू यसमा
गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर तल इनबक्समा दिनेछौँ।
घर बाहिर भन्नु खोज्नु जस्तै घर बाहिर युज हुन्छ,
र यसकै पार्ट 1 चाहिँ तपाईँको एलइडी बल्ब कतिको फायर प्रुफ हुन्छ अन्य कम्पनीको हाम्रो कम्पनीको, त्यसमा चाहिँ लाइभ डेमो
युज हुन्छ भन्दा नि युज त घरभित्र गर्न नि मिल्छ, तर बाहिर चाहिँ राम्रो हुन्छ चुरीवाला।
ए बाहिर राम्रो।
दिएको छौँ, कृपया गरेर हेरिदिनु होला। तपाईँलाई अन्य टिक्ली मेसिनको, तपाईँको पन्चिङ मेसिनको अन्यको पनि जानकारी चाहिएमा हामीले भिडियो अपलोड गरिदिएको छौँ। तपाईँको चाइनाको र मेटेरियल, इन्डियन र मेटेरियलको बारेमा पनि हामीले हालिदिएको छौँ।
हिजो भर्खर मैले त्यो विषयमा भनेको भन्नुहोस्
तपाईँको चाहिँ यो के अरे चाहिँ कस्तो विषय आउँछ नि, ए के भन्छ सर, यो कस्तो ठ्याक्कै बिर्सिरहेको भर्खर भर्खर। निकल क्यापमा चाहिँ यो चाहिँ B22 भयो होइन, यो E27 भयो होइन नि सर, E27 हो चुरीवाला।
कुन थाहा छैन, थाहा छैन त्यहाँ यो होइन 27 हो। ए ए
यो चाहिँ अराउन्ड तपाईँको चुरी होल्डरमा बस्दाखेरि चाहिँ स्पार्क नहुने डर होइन। अनि बाहिरी देशहरूमा चाहिँ बढी प्रयोग हुने, नेपालमा चाहिँ छैन, बाहिरी देशमा चाहिँ नेपाल
हो पोइन्ट टु बी नोटेड। मैले हिजो यही भनेको थिएँ क्या, नेपालमा भने तपाईँ जुनसुकै याद गर्ने, यो तपाईँले विदेशमा लाइट मगाउने हो भने तपाईँको खालि 27 मात्र लाग्छ। नेपाल इन्डिया मात्र यस्तो देश हो कि पिनवाला बढी मात्रामा युज गर्छ। जुनसुकै देशमा तपाईँले वा लाइट पनि चेक गर्ने हो, विदेशमा आएको भएको चिङहरू चेक गर्ने हो भने इन्डियाबाट आएको पनि चाहिँ पिनवाला हुन्छ भने तपाईँको जापान ल गाडीमा नेपालको गाडीहरूमा चुडीवाला हुन्न प्रायः जस्तो, यो हुन्छ नि इन्डियाबाट गाडीमा त्यस्तो चुडी हुन्न, विदेशको गाडीमा चुडीवाला हुन्छ।
चाइना
राइट, बुझ्यो नि? बढी मात्रामा विदेशमा युज हुन्छ। यसको गुड क्वालिटी हिसाबले गर्ने हो भने सेफ्टी पनि धेरै कुरामा छ। एउटा लक मजाले हुन्छ, भुराले झिक्न सक्दैन होइन, कसिन्छ यो मजाले, पानी पस्दैन होइन, अरूभन्दा एकदम बेटर सेफ्टी भएर।
हजुर।
अनि लाइटमा चाहिँ कुन राम्रो हो sir? Warm white, cool white कुन राम्रो?
अब त्यो त ठाउँ अनुसार पार गर्नु पर्छ सर।
कुन राम्रो?
लाइफमा वान लाइट, किनकि त्यसले आँखाले झ्याप्प
किन सर? झ्याप्प देखाएको छ क्या
आँखाले अलिकति हेर्न सकिन्छ वानमा।
यसको बारेमा अलिकति
कसो हुन्छ?
डक्टरै भनेर लाग्छ मलाई त यहाँ। अब 10 मिनट म फेरि मलाई यही रिपिट गर्नु पऱ्यो क्लास।
अनि भोक लाग्यो।
फिलिप र सिस्का एउटै माने मैले is equal to माने फिलिप र सिस्का है। तपाईँको एउटा मैले यो नेपाल अमेरिका, नेपाल र अमेरिका इक्जाम्पलमा दिएँ। यहाँ कुन युज गरेछ? फिलामेन्ट। फिलामेन्ट र एलइडीको डिफ्रेन्स बिट्विन लेख्दैछौँ। के को? फिलामेन्ट र एलइडीको डिफ्रेन्स बिट्विन गरेछ। एलइडी अहिले अमेरिका सम्झ्यौँ, यो नेपाल सोचौँ।
नेपाल
फिलामेन्ट र कुन?
एलइडी।
फिलामेन्ट र एलइडी।
फिलामेन्ट चाहिँ भनेको कस्तो हो?
फिलामेन्ट चिम भन्ने, फिलामेन्ट चिम भन्ने तपाईँको
म चाहिँ त्यही हो, थाहा भएन है भन्नु त। ए फेरि तपाईँले कति मसँग हेरिबस्नु।
खै बुझेन
फिलामेन्ट चिम भनेको कुन हो?
हजुर।
एउटा फ्लोसिन नि भन्छ, फिलामेन्ट पनि भन्छ कि।
फिलामेन्ट भन्ने राउन्ड हो कि
गाउँ
राउन्ड होस् भने
राउन्ड त सबै राउन्ड भएपछि के ओभलमा हो? राउन्डमा होइन, राउन्ड त हो भने। फिलामेन्ट चिम भनेको कुन हो सर? म के थियो
थाहा छैन।